5 अगस्त सन् 2024 बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको भारत निर्वासनपछि मोहम्मद युनुसको अध्यक्षतामा बनेको अन्तरिम सरकारले बङ्गलादेशका संस्थापक राजनेता मुजिबुर रहमानको सन् 1975मा भएको हत्याको स्मरणमा हरेक वर्ष मनाउँदै आएको शोक दिवसलाई कटौती गरेको निर्णयले बङ्गलादेशको इतिहासलाई धमिलो पारिदिएको छ। शेख मुजिबुर रहमान शेख हसिनाका पिता थिए, जसले सन् 1971मा बङ्गलादेशमा भएको स्वतन्त्र सङ्ग्राममा एक अग्रणी नेताको भूमिका निर्वाह गरी बङ्गलादेशको स्थापना गरेका थिए। ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र हुँदा भारत र पाकिस्तान गरी दुई राज्यमा विभाजन गरिएको थियो। मुस्लिम बाहुल्यता रहेका क्षेत्रहरूलाई छुट्टै राज्य बनाउने माग राख्दै आएको मुस्लिम लिगले ब्रिटिस भारतको उत्तरी भूभाग र पूर्वी बङ्गाल मिसाई पाकिस्तानको रूपमा छुट्टै राज्यको स्थापना गर्यो र इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान गरी दुई प्रान्तबाट राज्य सञ्चालन गर्न सुरु गर्यो। तर इस्ट बङ्गाल क्षेत्रमा उर्दू भाषालाई राष्ट्रभाषाको मान्यता दिनुपर्ने विषयमा केन्द्र सरकार र प्रान्त सरकारबीच विवाद सुरु भयो र त्यसले हिंसाको रूप लियो। यसरी केन्द्र सरकारमा बङ्गाली र पाकिस्तानी बीच सत्ता सङ्घर्ष चल्दै गयो र पाकिस्तानको मुस्लिम लिग पार्टी विभाजित भई अवामी मुस्लिम लिग पार्टी बन्यो। त्यही अवामी लिगका शेख मुजिबुर रहमानको सन् 1966मा पाकिस्तानमा बलियो विपक्षी नेताको रूपमा उदय भयो। त्यसपछि सन् 1971को चुनावमा पूर्वी पाकिस्तानको पार्टी अवामी लिग सत्तामा आयो। तर केन्द्र सरकारको असहयोगपछि पूर्वी पाकिस्तानभित्रका राष्ट्रवादी शक्तिहरू केन्द्र सरकार विरुद्ध स्वतन्त्रताका निम्ति आवाज उठाउन सुरु गरे। त्यसपछि पूर्वी पाकिस्तानका स्वतन्त्र सेनानीमाथि केन्द्र सरकार दमनमा उत्रियो र भारतको सहयोगमा मुक्ति बाहिनी खडा भयो। त्यसपछि भएको ठूलो रक्तपात पश्चात पाकिस्तानी सेनाले आत्मसमर्पण गरे र पूर्वी पाकिस्तान स्वतन्त्र भयो र नयाँ देशको रूपमा बङ्गलादेशको जन्म भयो। तर त्यसको 4 वर्षमै सन् 1975मा बङ्गलादेशमा सैनिक कु भयो र शेख मुजिबुर रहमानको हत्या भयो। उनै शेख मुजिबुर रहमानकी छोरी शेख हसिना भारतमा निर्वासित अवस्थामै अवामी लिग पार्टीको अध्यक्षको भूमिका निर्वाह गर्दै सैनिक शासनको विरोध गर्न सुरु गरिन्, जसका कारण उनी पटक पटक नजरबन्दमा बस्न बाध्य भइन्। यसैबीच सन् 1986को निर्वाचन पश्चात बङ्गलादेशको सदनमा विपक्षी दलको भूमिका निर्वाह गर्दै सैनिक शासन विरुद्ध आवाज उठाउन थालिन्। त्यसपछि सन् 1990मा भएको व्यापक जनविद्रोहपछि सैनिक पछि हट्यो र त्यसपछि भएको चुनावमा बीएनपी पार्टी सत्तामा आयो। तर शेख हसिनाको पार्टी भने विपक्षमै सीमित भयो। त्यसपछि सन् 1996मा भएको चुनावमा अवामी लिग पार्टीले बहुमत ल्यायो र पहिलो पटक शेख हसिना सत्तामा आइन्। त्यसपछि सन् 2001मा भएको चुनावमा विपक्षी गठबन्धनले भारी मतद्वारा अवामी लिगलाई पराजित गर्यो र फेरि अर्को पटक शेख हसिना विपक्षी भूमिकामा रहनु पर्यो। त्यसपछि सन् 2009मा भएको चुनावपछि भने शेख हसिनाको पार्टी अवामी लिगले सन् 2024सम्म निरन्तर सत्तामा आसीन हुँदै आएको थियो। बङ्गलादेशले पछिल्ला वर्षहरूमा गरेको विकास हाम्रो जस्तो विकासोन्मुख राष्ट्रका लागि प्रेरणादायी र उदाहरण बन्न पुगेको छ। फराकिला राजमार्गहरू र अत्याधुनिक सामुद्रिक बन्दरगाहहरूको निर्माणले दक्षिण एसियाका मुलुकहरूसँग अन्तर्देशीय व्यापारमा बङ्गलादेशले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आर्थिक रूपमा बङ्गलादेश पछिल्ला वर्षहरूमा भारतलाई पछि पार्दै दक्षिण एसियाकै सबैभन्दा उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल भयो। लामो राजनीतिक स्थिरतासँगै देशभित्रको स्रोत साधनको उच्चतम प्रयोग गर्दै भौतिक पूर्वाधारहरूको विकास गरी बङ्गलादेशले पछिल्ला वर्षहरूमा आर्थिक रूपमा राम्रो फड्को मार्न सफल भयो। बङ्गलादेशको स्वदेशी उत्पादनको रूपमा रहेको कपडा उद्योग विश्वकै उत्कृष्ट मानिन्छ।
40% भन्दा बढी जनसङ्ख्यालाई रोजगार सिर्जना गरिरहेको यस उद्योगले बङ्गलादेशको सामाजिक र आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र हुँदा बङ्गलादेश विश्वको दोस्रो गरिब मुलुक थियो भने स्वतन्त्रता पछिका 50 वर्षमा दक्षिण एसियाकै भारत पछिको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बन्न पुग्यो। चीन र भारत जस्ता दुई ठूला शक्तिशाली राष्ट्रहरूबीच भूराजनीतिक सन्तुलन बनाइराख्न तथा पूर्वाधार विकासका परियोजनाहरू निर्माण गर्न चीन भारत लगायत रुससँग आर्थिक साझेदारका रूपमा सहकार्य गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न बङ्गलादेश सफल हुँदै आएको छ। बढ्दो औद्योगिकरणका कारण ऊर्जाको मागलाई पूर्ति गर्न बङ्गलादेशले सन् 2023 अक्टोबरमा रुसको सहयोगमा 12 अर्ब 50 करोड अमेरिकी डलर बराबर रकमको लगानीमा पहिलो आणविक ऊर्जा उत्पादन केन्द्रको निर्माण गर्यो। साथसाथै अरू थप दुईवटा आणविक ऊर्जा उत्पादन केन्द्रको पनि निर्माण गर्ने योजनामा रहेको छ। बङ्गलादेशमा निर्माण भइरहेका भौतिक पूर्वाधार र बढ्दै गइरहेको अर्थतन्त्रले सन् 2035 सम्ममा विश्वको 25औं ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने प्रक्षेपण गरिएको छ। तर त्यसका बावजुद पनि बङ्गलादेशभित्र असन्तुष्टि बढिरहेको थियो। विश्वकै 35औं ठूलो अर्थतन्त्र भएको मुलुकमा हालसम्म कुनै एक अर्बपतिको नाम पनि अन्तर्राष्ट्रिय अर्बपति सूचीमा सार्वजनिक भएका छैनन्। तर त्यस्ता अर्बपतिहरूको सङ्ख्या धेरै रहेको तर उनीहरूले इम्पोर्ट एक्सपोर्टको धन्दाद्वारा सम्पत्ति विदेशमा राख्ने गरेका छन्, जसका कारण बङ्गलादेशमा उच्च कुलीन वर्गहरूको आर्थिक शोषण बढ्दै गइरहेको छ। त्यस्तै सरकारी जागिरमा गरिएको असमान आरक्षण प्रणाली, बढ्दो शिक्षित बेरोजगारी, आर्थिक असमानता, कर्मचारी तन्त्रभित्र सीमित व्यक्तिहरूको पहुँच लगायत भ्रष्टाचार र अरू धेरै कारणहरूले बङ्गलादेशका जनतामा आक्रोश पैदा भइरहेको थियो। तर त्यसबाहेक बङ्गलादेशभित्र शक्ति राष्ट्रहरूको भूराजनीतिक टकराव पनि तीव्र रूपमा बढिरहेको थियो, जसको शिकार शेख हसिनाको सरकार हुन पुग्यो। अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत पछिल्ला केही दशकहरूमा दक्षिण एसियाका सार्क राष्ट्रहरू निशानामा परिरहेका छन्, जसमध्ये पहिले अफगानिस्तान अनि माल्दिभ्स, त्यसपछि श्रीलङ्का र पाकिस्तान हुँदै हाल बङ्गलादेशले भोगिरहेको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना भारत निर्वासित हुनभन्दा 9 महिना अगाडि बङ्गलादेशमा कुनै घटना घटाउन सिआइएले तयारी गरिरहेको रुसले सार्वजनिक गरेको थियो। बङ्गलादेश सन् 2024को जनवरीमा हुन लागेको चुनावी सङ्घारमा रहेका बेला बङ्गलादेशका तत्कालीन अमेरिकी राजदूत पिटर हासको विपक्षी दलका नेताहरूसँग निकटता बढेको र विभिन्न हिंसाका घटना घटाई बङ्गलादेशी सरकारलाई बदनाम गराउने प्रयासमा लागेको आरोप रसियाले लगाउँदै आएको थियो। साथै बङ्गलादेशको आगामी चुनावमा आउने परिणामले अमेरिकाको हितमा काम नगर्ने देखिए सरकार विघटनदेखि ठुलै राजनीतिक दङ्गा बङ्गलादेशमा घटाउन अमेरिका लागि परेको सूचना रसियाले सार्वजनिक गर्दै आएको थियो। अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत दक्षिण पूर्वी एसियामा अमेरिकी जल सैनिक अड्डा स्थापना गर्न म्यानमार र बङ्गलादेशको सीमा क्षेत्रमा बङ्गलादेश अन्तर्गत रहेको सेन्ट मार्टिन नामको टापुलाई अमेरिकाले लिजमा लिन लामो समयदेखि प्रयास गरिरहेको थियो। यसैबीच सन् 2017मा बङ्गलादेशको शेख हसिनाको सरकारले सेन्ट मार्टिन टापुदेखि 9 किलोमिटर दूरीमा अवस्थित उत्तरी भूभागमा चीनको सहयोगमा आफ्नै जल सैनिक अड्डा स्थापना गर्यो र करिब एक वर्ष अगाडि सन् 2023 अगस्टमा उद्घाटन गर्यो।
Now, Bangladesh has operationalized its first submarine base.
बङ्गलादेशले यसअघि नै सन् 2016मा चीनको बीआरआई परियोजनामा हस्ताक्षर गरिसकेको थियो, जसका कारण पनि अमेरिका शेख हसिनाको सरकारसँग चिडिँदै आएको थियो। चीनको बढ्दो आर्थिक र सैन्य शक्तिलाई नियन्त्रण गर्न र दक्षिण चीन समुद्रमा चीनको प्रभावलाई कम गर्न अमेरिकाले क्वाड नामको सैन्य गठबन्धनको स्थापना गरेको थियो, जसमा अस्ट्रेलिया, जापान लगायत भारत जस्ता देशहरू आबद्ध छन्।
बङ्गलादेशलाई पनि सेन्ट मार्टिन टापु अमेरिकालाई लिजमा दिई उक्त क्वाड गठबन्धनमा सहभागी हुन अमेरिकाले शेख हसिनाको सरकारलाई निरन्तर दबाब दिँदै आएको थियो। नयाँ विश्वशक्तिका रूपमा उदाउँदै गरेका चीन र भारतलाई दक्षिण एसियाली राष्ट्रहरूमा बढ्दै गरेको उनीहरूको प्रभाव कम गर्न अमेरिका उपयुक्त खेल मैदानको खोजीमा थियो। चीन, भारत लगायत रुससँग निकट सम्बन्ध बनाई बङ्गलादेशले रणनीतिक रूपमा आफूलाई सफल बनाउँदै आएको थियो। यसरी इन्डो पेसिफिक क्षेत्रमा सैन्य उपस्थिति गराई चीन र भारत लक्षित रणनीति सफल बनाउन र अमेरिकी प्रभाव बढाउन बङ्गलादेशको शेख हसिनाको सरकार बाधक भइरहेको थियो र उपयुक्त मौकाको खोजीमा अमेरिका थियो। यसैबीच सन् 2018मा बङ्गलादेशमा सरकारी जागिरमा गरिएको असमान आरक्षणका विरुद्ध आन्दोलन सुरु भयो र शेख हसिनाको सरकारले आरक्षणलाई पूर्ण रूपमा खारेज गरिदियो र आन्दोलन निस्तेज भयो। यसैबीच सन् 2024 जनवरीमा बङ्गलादेशमा चुनाव भयो, तर प्राय सबै विपक्षी दलहरूले अन्तरिम चुनावी सरकारको माग राखी चुनाव बहिष्कार गरे र शेख हसिना चौथो पटक प्रधानमन्त्री भइन्। यसरी प्राय सबै विपक्षी दलहरूले चुनाव बहिष्कार गरेको अवस्थामा सरकारको चौतर्फी विरोध गर्न सुरु गरे र शेख हसिनाको सरकारले जनताको अभिव्यक्ति स्वतन्त्रताको हनन गरी दमनमा उत्रेको र जनप्रतिनिधि चुन्ने आधारभूत मानवाधिकारको समेत पालना नगरेको भनी विभिन्न एनजिओ आइएनजिओ मार्फत अमेरिकाले हसिनाको सरकारलाई दबाब दिन सुरु गर्यो। यसैबीच 6 वर्ष अघि नै खारेज गरिएको असमान आरक्षण प्रणालीलाई पुनः लागू गर्ने गरी सर्वोच्चले फैसला सुनायो। त्यसपछि भएको चरणबद्ध विद्यार्थीहरूको आन्दोलनले झन्झन उग्र रूप लिँदै गयो र 200 भन्दा बढीको आन्दोलनका क्रममा मृत्यु भयो। तर जब सर्वोच्चले उक्त निर्णय खारेज गर्यो तब धेरै ढिला भइसकेको थियो र शेख हसिनाको बहिर्गमन नै उनीहरूको एकमात्र नारा बनिसकेको थियो। यसरी शेख हसिनाको भारत निर्वासनपछि मोहम्मद युनुसको अध्यक्षतामा बनेको अन्तरिम सरकारलाई अमेरिकी परस्त सरकारको रूपमा चित्रण गरेका छन् र शेख हसिनाको पदच्युतको घटनालाई भारतको रणनीतिक रूपमा हार भएको भनी व्याख्या समेत गरेका छन्। यसरी शेख हसिनाको पदच्युतको घटनाले दक्षिण एसियाली राष्ट्रहरू विशेष गरी भारत र नेपालमाथि भूराजनीतिक प्रभाव देखा पर्न थालिसकेको छ। उच्चस्तरीय राजनीतिक भेटघाटहरू ज्यादै बाक्लो हुँदै गइरहेको छ भने दुवै देश गम्भीर भूराजनीतिक सङ्कटमा फँसेका र जुनसुकै बेला जस्तोसुकै परिणामका लागि तयार हुनुपर्ने डरलाग्दो अवस्थामा पुगेको आङ्कलन गर्न थालिसकिएको छ।